देशलाई होच्याउने गीत बनाउने कलाकार कलाकार होइन। तर जितेन बान्तावा चाहिँ अरूको आँसु बेचेर समाजसेवी गर्ने व्यक्ति होइन। यदि मैले अरूको आँसु बेच्नु हो भने अहिले नेपालमा नम्बर 1 युट्युबर्स म हुन्थेँ। तर लुट्नु सिकाउने, डन आयो डन, गाँजा खानुपर्छ जस्तै छाडा परिकारका र्‍याप गाउनेहरू चाहिँ यो देशको चौथो अङ्ग हुन सक्दैन, राष्ट्रिय कलाकार हुन सक्दैन। त्यस्तोलाई कसरी राष्ट्रिय कलाकार बन्ने जो शब्द नै ताइन तुइको छ।
फुलन्दीको आमा मेरो अत्यन्तै प्यारो सम्धिनी, उहाँसँग मेरो, उहाँ केटा हो म केटी हो, म बुढीको रोल गर्छु, उहाँ मभन्दा अलिक यङको रूपमा केटीकै रूपमा गर्नुहुन्छ। कतिपय मैले सुनेको छु हल्लाहरू, अलिकति नराम्रो कमेन्ट्सहरू, जस्तै उहाँ र म सङ्गत गर्दाखेरि नेगेटिभ रूप लिने।
सबै मिडियाकर्मीहरूले मलाई राम्रो भन्छन् भन्न सक्दिनँ, किनकि उहाँहरूले भनेको टाइममा म कुराकानी गर्न भ्याउँदिनँ, उहाँहरूले बोलाउनु भएको समयमा इन्टरभ्यू दिन सक्दिनँ। त्यति बेला उहाँहरूले मलाई राम्रो भन्छन् भन्ने पक्कै छैन, उहाँहरूले गाली पनि दिइरहनु भएको छ होला।
देशलाई होच्याउने गीत बनाउने कलाकार कलाकार होइन। यदि सरकार र देशका प्रधानमन्त्रीहरूले यो देशलाई लुटिरहेको छ भने हामीले त यस्तो गीत बनाऊ हाम्रो देश लुटेको छैन है, हाम्रो देश बन्दैछ है भन्ने गीत कहिले बनाउने? हाम्रो देश बनेको छ, हाम्रो देश सबैभन्दा महान हो, हाम्रो देशमा लुटतन्त्र हुँदैन, हाम्रो देशमा चाहिँ हरेक कुरा छ भनेर गीत बनाउने सच्चा देशभक्त चाहिँ देशको चौथो अङ्ग हो, जसलाई गायक गायिकाहरूलाई देशको चौथो अङ्ग भनिन्छ नि। तर लुट लुट कान्छा लुट भनेर सिकाउने चाहिँ देशको चौथो अङ्ग हुन सक्दैन। यो मेरो व्यक्तिगत धारणा हो, तपाईँलाई कस्तो लाग्छ? के कलाकारले गर्नुपर्ने कर्तव्य देशलाई लुट्नु सिकाउने हो कि देशलाई लुट्नु सक्दै हुँदैन है भन्नु सिकाउनु हो? तपाईँहरू के भन्नुहुन्छ? देशलाई लुट्नु सिकाउने कि लुट्नु चाहिँ नसिकाउने? कलाकारको जिम्मेवारी के हो? अन्य देशको कलाकारहरूको हेर्नुहोस् त, स्टेटस नै अलग छ, उहाँहरूले सरकारले दिनुपर्ने काम कुरो नै अलग छ। अनि हामी चाहिँ सरकारलाई लुट है लुट, लुट्नै पर्छ भनेर सिकाउने। हामीले त लुट्नु हुँदैन, हाम्रो देश सबैभन्दा विश्वको सबैभन्दा राम्रो छ भनेर पो अरूलाई एट्र्याक्सन गराउने हो त यार। त्यही भएर म चाहिँ यस्तो कलाकारहरूलाई मात्रै देशको चौथो अङ्ग मान्छु जसले चाहिँ यो देशलाई लुट्नु हुँदैन, यो देशलाई हामीले टुक्र्याउनु हुँदैन भनेर गीत बनाउँछ। तर लुट्नु सिकाउने, डन आयो डन, गाँजा खानुपर्छ जस्तै छाडा परिकारका र्‍याप गाउनेहरू चाहिँ यो देशको चौथो अङ्ग हुन सक्दैन, राष्ट्रिय कलाकार हुन सक्दैन। त्यस्तोलाई कसरी राष्ट्रिय कलाकार बन्ने जो शब्द नै ताइन तुइको छ? त्यसले के सिक्ने? अहिलेको पिँढीले के सिकाउने? हाम्रो कल्चर खोइ? धेरै विषयहरू छन्, तर आज साथीहरूले यसरी मिडियाको सामने मलाई बोल्न दिँदा पाउँदाखेरि यो कुराहरू मैले भन्नै पर्ने थियो। देशलाई लुट्न सिकाउने, देशलाई ठग्न सिकाउने चाहिँ यो राष्ट्रको चौथो अङ्ग कलाकार हुँदै होइन। हामीले लुट्नु हुँदैन, हामीले ठग्नु हुँदैन, छल्नु हुँदैन भनेर बरु देशलाई ढाकछोप गर्ने गीतहरू बनाउनुपर्छ। छुट्ने क्रममा छ सर, के गर्नु सक्नुहुन्छ भन्यो। अनि मैले त्यहाँ चाहिँ एउटा चाहिँ के खोट देखेँ भने जसले पत्रकार लगेर गयो अनि उसैले स्पष्टीकरण दिइरहेको पनि मैले देखेँ। लानु त अब एउटा पत्रकार लगेको थियो होला, वास्तव बादमा भाइरल भइदियो अनि अन्य पत्रकार पनि त्यहाँ पुगे। हामीले के सिक्यौँ त्यहाँबाट? त्यो जोडीबाट हामीले के पायौँ? तर जितेन बान्तावा चाहिँ अरूको आँसु बेचेर समाजसेवी गर्ने व्यक्ति होइन। यदि मैले अरूको आँसु बेच्नु हो भने अहिले नेपालमा नम्बर 1 युट्युबर्स म हुन्थेँ। कृपया म हात जोडेर यहाँलाई अनुरोध गर्छु, कसैको आँसु बेचेर चाहिँ हामीले यस्तो कार्यक्रम नगरौँ, बरु सकिन्छ थोरै सहयोग गरौँ, तपाईँलाई पनि एकदमै प्लस पोइन्ट हुन्छ। वाह, यो चाहिँ हो मिडियाकर्मी। हामीले धेरै सहयोग गर्नु सक्दैनौँ, हामीले क्षमता अनुसार त सहयोग गर्न सक्छौँ नि।
विशेष थियो, किनकि आजको विशेष कार्यक्रम भनेको हाम्रो चारजना जो गुल्मी घर भएका हाम्रा चारजना अपाङ्ग साथीहरू हुनुहुन्छ, दाई दिदी के मैले सम्बोधन गर्नुपर्ने हो, तर अहिलेको लागि चाहिँ मैले साथी मात्र भन्ने, उहाँहरूको लागि सहयोग हस्तान्तरण कार्यक्रम हो। त्यो भएको कारणले गर्दा यस्तो कार्यक्रम यति धेरै मिडिया देख्दाखेरि म साह्रै खुसी लागेको छ कि। र आजको यो तपाईँहरूलाई यहाँबाट के आग्रह गर्न चाहन्छु भने यो क्यामेरा अहिले जति हामीतिर फोकस भइरहेको छ त्योभन्दा पनि धेर अब एकछिन पछाडि उहाँतिर पनि तपाईँहरूको क्यामेरा फोकस भइदियोस्, ताकि उहाँहरूको सम्पूर्ण उहाँहरूको के मनमा रहेको कुराहरू पनि तपाईँहरूले उहाँहरूलाई बुझिदिनु होला उहाँहरूलाई, होइन? र अर्को कुरा भनेको आजको औपचारिक छोटो समयमा यो कार्यक्रम आयोजना गरे तापनि एकदमै खुसी छु, किनकि तपाईँहरूसँग यसरी भेट हुन पाइयो। हुन त तपाईँहरूले भनेको समयमा हामी आइपुग्न सक्दैनौँ, तर पनि एउटा विशेष मौकाले गर्दा आज यस कार्यक्रममा भेट हुन पाइएको छ। यो नै सबैभन्दा ठुलो कुरा हो। उहाँलाई म सम्मान गर्न चाहन्छु जहिले पनि। उहाँहरूले मलाई के भन्नुहुन्छ त्यो त मलाई थाहा भएन, तर पनि सधैँ सम्मान गर्न चाहन्छु। सबै मिडियाकर्मीहरूले मलाई राम्रो भन्छन् भन्न सक्दिनँ, किनकि उहाँहरूले भनेको टाइममा म कुराकानी गर्न भ्याउँदिनँ, उहाँहरूले बोलाउनु भएको समयमा इन्टरभ्यू दिन सक्दिनँ। त्यति बेला उहाँहरूले मलाई राम्रो भन्छन् भन्ने पक्कै छैन, उहाँहरूले गाली पनि दिइरहनु भएको छ होला, तर पनि उहाँहरूले गाली दिँदाखेरि पनि म स्वीकार्न तयार छु। र यो पनि नसोचिदिनु होला कि इन्टरभ्यूको लागि उमेश राई फुलन्देको आमालाई चाहिँ अनुरोध गर्दाखेरि चाहिँ किन मान्दैन, ठुलो भयो कि क्या हो भन्ने तरिकाले नसोचिदिनु होला, किनकि म एकदमै शब्दको कमी मान्छे हो। म बोल्ने शब्द नै हुँदैन कि बोल्दाखेरि मेरो एकदमै के बोल्ने कसो बोल्ने अकमकिन्छु र समय भइन्जेलसम्म फेरि पनि तपाईँलाई सम्मान गर्दै कुनै मेरो कामहरू आएको बेला म तपाईँहरूलाई एकदम मिलाएर तपाईँहरूसँग भलाकुसारी गर्नेछु। त्यति बेला म आफैले पनि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, गर्नेछु भन्दै फेरि पनि हाम्रो चारजना जो अपाङ्ग घर गुल्मी घर भएका थामी परिवारका हाम्रा चारजना अपाङ्ग दाइ दिदीहरूलाई शारीरिक रूपले अशक्त भए तापनि उहाँहरू मानसिक रूपले एकदमै कहिले पनि कमजोरी हुनुहुन्न र यस कहिले पनि कमजोरी नहुनु भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
अहिले यहाँहरूले देखिसक्नु भएको छ, जति पनि मिडियाकर्मी साथीहरू उपस्थित हुनुभएको छ उहाँहरूले देखिसक्नु भएको छ हाम्रो समाजसेवी, गायक, सङ्गीतकार, शब्दकार सबै उहाँ सबै कुरामा पुख्त हुनुहुन्छ। साथै उहाँले सङ्गीतमा जति then दिनुभएको छ त्यति नै यो समाज सेवालाई पनि उहाँले अगाडि बढाउँदै हुनुहुन्छ। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनु होला एकचोटि। म धेरै खुसी छु। र यहाँ अग्रज दाई हुनुहुन्छ, हाम्रो जितेन राई दाई नै हुनुहुन्छ। मैले उहाँलाई पहिलोचोटि भेट्न पाएँ। उहाँका गीत धेरै सुने तापनि उहाँलाई चाहिँ मैले पहिलोपटक देखेको हो, एकदमै धेरै खुसी लाग्यो। र यता पैपरो कालेको निर्माता हुनुहुन्छ दिदी, उहाँ हुनुहुन्छ। यसै गरी मायाजी हुनुहुन्छ। मैले उहाँको सहयोग देखेर साँच्चीकै म पनि पछि गएर समाजसेवा नै गरौँ जस्तो मलाई एकदमै भित्रैदेखि ऊर्जा जागिरहेछ। र मैले आज मलाई सहयोग गर्नुपर्छ भन्ने मानसिकता बोकेर त म आएको होइन, तर पनि मसँग जे जति थियो मैले त्यति मात्रै सहयोग गरेको हुँ र आगामी दिनहरूमा म धेरै सहयोग गर्नेछु, त्यो पनि म बाचा गर्छु। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि जितेन दाईले भनेको एउटा कुरा मलाई एकदमै धेरै मैले दिमागमा राखिराखेँ। जसरी यो झाडीमा लगेर ट्रेन्डिङमा राख्नु अनि भ्युज कमाउनु भन्दा पनि तपाईँहरूले देखिराख्नु भएको छ उहाँहरूको यो दुःख देखेर, शारीरिक रूपमा उहाँहरू अशक्त देखेर साँच्चीकै मलाई एकदमै मेरो एकदमै भित्री मन छोयो। त्यसकारण तपाईँहरू त्यतातिर क्यामेरा तेर्साउनु भन्दा पनि यतातिर तेर्साउनुहोस्, तपाईँहरूको लागि एकदमै राम्रो हुनेछ। हुन त तपाईँहरू हाम्रो भगवान् हो। आज तपाईँ मिडिया नभएको कारण नभएको भइदिएको भए सायद काउली बुढी भनेर पनि हाम्रो सम्पूर्ण दर्शक श्रोताले चिन्नुहुन्थेन होला। म त्यो कुरामा पनि एकदमै धेरै ह्याप्पी छु। हामी त छँदैछौँ तपाईँहरूको लागि, हामी त जहिले पनि तपाईँहरूको लागि आउनेछौँ, तर कहिलेकाहीँ व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूले बोलाएको टाइममा उपस्थित हुन नसकौँला, केही छैन, तर उहाँहरूलाई सहयोग गर्नुहोस्, यो नै तपाईँहरूको लागि राम्रो हुनेछ। र जितेनजीले जो आफू हाँस्नुभन्दा पनि उहाँहरूलाई हँसाउने एउटा कोसिस गर्नुभएको छ, एकदमै धेरै गर्व गर्छु म उहाँलाई। उहाँको लागि एकदमै धेरै ताली जाओस् अझै पनि। र हामी पनि यसरी जोडिएर नेपालमा जति पनि हुनुहुन्छ, गरिब दुखीहरू हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई हामी सहयोग गर्न सक्छौँ, हामी एकजुट हुन सक्छौँ। जति पनि मिडिया अहिले यति धेरै गुरुङमा आउनु भएको छ, त्यस्तै उहाँहरूको लागि पनि क्यामेरा तेर्सियोस्, सधैँ तपाईँहरूको माया लागोस्। र हाम्रो फुलन्देको आमा मेरो अत्यन्तै प्यारो सम्धिनी, उहाँसँग मेरो, उहाँ केटा हो म केटी हो, म बुढीको रोल गर्छु, उहाँ मभन्दा अलिक यङको रूपमा केटीकै रूपमा गर्नुहुन्छ। उहाँको र मेरो दोस्ती भनेको एउटा साथीको रूपमा मात्र छ।
उहाँलाई म एकदमै राम्रोसँग चिन्दछु, राम्रोसँग बुझ्दछु। उहाँ पनि एकदमै समाजसेवामा एकदमै अब्बल हुनुहुन्छ। कमेडी क्षेत्रमा त उहाँको म बयान गरेर सक्दिनँ। र हामीलाई जुन कतिपय मैले सुनेको छु हल्लाहरू, अलिकति नराम्रो कमेन्ट्सहरू, जस्तै उहाँ र म सङ्गत गर्दाखेरि नेगेटिभ रूप लिने तपाईँहरू जति पनि हुनुहुन्छ प्लिज त्यो अर्थ नलिदिनु होला। कुनै पनि केटी कुनै पनि केटाले साथ गर्दैमा नराम्रो हुन्छ भन्ने चाहिँ त्यो गलत देख्छु म। आज ग्रुपमा मिडिया आएको कारणले गर्दा यो पनि मैले फुक्दिएँ। उहाँसँग मेरो एउटा साथीको मात्र नाता, अझ भन्दा पनि सम्धिनीको नाता चाहिँ बेसी छ। यो कमेडी क्षेत्रलाई मात्रै माया गरिदिनु होला भन्दा पनि हामी दुवैजनालाई माया गरिदिनु भएको छ। एकदमै धेरै खुसी छु र यो साथ माया सपोर्ट तपाईँहरूको सधैँ रहनेछ। म यही आशा लिँदै म तपाईँहरूबाट बिदा हुन्छु। Thank you so much. नमस्कार।
मैले त अन्धकारमा हानेको थियो गोली, तर सही ठाउँमा लागेछ। अहिले आएर म एकदमै खुसी छु। आजभन्दा 8 महिना 9 महिना अगाडि वैशाख 2076 सालको वैशाख अन्तिममा मैले उहाँहरूको भिडियो, मैले यस्तै सुटिङको क्रममा उहाँहरूको भिडियो पेस गरेको थियो। भिडियो पाएको थिएँ गुल्मी जिल्ला छत्रकोट गाउँपालिका 3 नरमको देवीमाया थामी मगरको एउटै परिवारको जहाँ उहाँ 4जना अशक्त हुनुहुन्थ्यो, अपाङ्ग हुनुहुन्छ र मम्मी बाबा बित्नु भएको 18-19 वर्ष भएको थियो र मम्मी पनि अशक्त हुनुहुन्छ। उहाँहरूको भिडियो युट्युबबाट मैले हेरेँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु गुल्मी टेलिभिजनलाई। यहाँ दिपक सर पनि आउनु भएको छ, दिपक परियार सर, उहाँलाई धेरै धेरै धन्यवाद गुल्मी टेलिभिजनबाट। सबैभन्दा पहिला इन्टरभ्यू उहाँले लिनुभएको थियो र उहाँहरूकै मार्फत मैले गुल्मी जिल्ला पुग्न सफल भएँ। गुल्मी जिल्लामा उहाँहरूको एउटै परिवारको 4जना अपाङ्ग हुनुहुँदो रहेछ। सबैभन्दा पहिला त बहिनी जुन देवी मायाजी धेरै रुनु भएको थियो मलाई। हामीले एक महिनासम्म, सरी, एक महिना 15 दिनसम्म हामीले तातो पानी र चिया मात्र खाएर बस्यो, हामीलाई केही पनि छैन खान भनेर एकदमै रुनु भएको थियो त्यो भिडियोमा। त्यो भिडियो हेरेपछि एकदमै मन दुख्यो। उहाँहरू जुन थामी हुनुहुँदो रहेछ, म पनि थामी, तर उहाँहरूको ठाउँमा अरू कुनै पनि भइदिए म सहयोग गर्न तयार थिएँ। अहिले 8-9 महिनाको अवधिमा मैले उहाँहरूमा केही अभियान मात्र, सबैभन्दा पहिला त उहाँहरूलाई मैले लिएर गएँ। त्यसमा त्यो ठाउँमा पुगेर मैले उहाँहरूको खासमा चाहिँ मैले रासन लिएर गएको थियो। यसरी तपाईँहरू समक्ष यसरी काठमाडौँ ल्याएर मैले यसरी उठाउँछु, मैले राख्छु, मेरै रुममा राख्छु, उहाँहरूलाई सबै म आफैले गर्छु भनेर सोचेकी थिएन, तर सोचेको भन्दा एकदमै डिफ्रेन्ट भयो र मैले सोचेको भन्दा एकदमै राम्रो भयो। जुन देश विदेशबाट सम्पूर्ण सहयोगी हातहरूले सहयोग गरिदिनु भएको छ, सोचेको भन्दा धेरै रकम दिनुभएको छ। उहाँहरूको सम्पूर्ण सहयोगी हातहरूलाई र मिडिया साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँहरूको जुन सबैभन्दा पहिलो दिन त म एकदम यस्तै नाइटमा गएको थियो। बिहान उहाँहरूको ठाउँमा गएर म 1 घन्टा पनि बस्नु पाइनँ। मैले थोरै मेरो फेसबुकबाटै मैले लाइभ गरेको थिएँ। फेसबुकबाट लाइभ गर्दाखेरि उहाँहरूको सबै हेरेँ। खासमा मैले रासन लिएर गएको थियो, उहाँहरूको लागि खानाहरू, चामल, नुन तेल यस्तै लिएर गएको थियो। अनि जुन देवी माया बहिनी चाहिँ, उहाँ बहिनी हुनुहुन्छ, बहिनी चाहिँ मसँगै अहिलेसम्म दिदी काठमाडौँ गएको छैन, म काठमाडौँ देखेको पनि छैन, कस्तो छ होला, धेरै ठाउँ, धेरै ठुल्ठुलो घरहरू छ होला, धेरै मोटरहरू छ होला, म अनि हजुरसँगै जाने नि है भन्नुभयो देवी मायाजीले। अनि मैले जुन गाडी लिएर गएको थिएँ त्यही गाडीमै लिएर म डाइरेक्ट काठमाडौँ आएँ। भोलि बिहान मेरो 7 बजे यहाँ सुटिङमा आइपुग्नु पर्ने थियो। 4 बजे मलाई बसपार्क आएर ओर्लेँ म। अनि त्यस्तै म 6:30मा 6-7 बजे रुम आएर मैले स्पोर्टमा पुगेँ। स्पोर्टमा मैले यस्तो यस्तो मान्छे मैले लिएर आएको छु, मलाई आज टाइम छैन भनेर मैले त्यो दिनको सुटिङ क्यान्सल गरेँ। बुझिदिनु भएको छ मेरो टिमहरूले पनि, धेरै धेरै धन्यवाद। देवी मायाजी मसँग त्यतिखेर 2 महिना मेरै रुममा बस्नुभयो, मसँगै बस्नुभयो। मैले त्यति उता दोलखा, मेरो घर दोलखा, दोलखा भीमसेन थान पनि घुमाउन लगेँ। अनि यता हामीले धेरै ठाउँहरूमा उहाँहरूलाई घुमाउने। त्यस पछाडि यता जति पनि उठेको थियो त्यो पैसाहरू लिएर म फेरि ब्याक 2 महिना पछाडि म गुल्मी जिल्लै पुगेँ। गुल्मी जिल्ला पुगेँ। गुल्मी जिल्लामा उहाँहरूको आजभन्दा लगभग 18-19 वर्ष अगाडिदेखिको ऋण रहेछ। बाबा बित्नु भएदेखिको, बाबाको उपचार गर्देखिको ऋण रहेछ।
कारणले र जितेन मान्त भाइलाई चाहिँ यही हाम्रै समाजसेवाबाट नै मैले चिनजान भएको हो। जति पनि नेपालमा पीडित हुनुहुन्छ उहाँहरूलाई रकम म पठाउँछु, जितेन भाइकै मार्फतबाट पठाउँछु। अस्ति नै हाम्रो समिर बचाउ अभियानमा हाम्रो भाइ चाहिँ सिक्किम जानुभएको रहेछ। त्यतिखेर चाहिँ हाम्रो भाइ उमेश राईको हातबाट मैले पठाएको थिएँ। त्यो बेला उहाँको पनि यतिखेर ट्रिटमेन्ट भइरहेछ। कस्तो लाग्छ भने मुभी मेरो एउटा पार्ट हो, तर विशेष गरेर मेरो समाजसेवा पहिलो हो। जति पनि लाग्छ मैले हरेक कमाएको कुनै पनि थुप्पा थुप्पा उहाँहरूको उपचारको लागि पुग्यो भने केही मेडिसिन खाने पैसा दिन सक्छु होला जस्तो लाग्छ। र मलाई जुनै पनि समयमा नेपालको न्युजहरू हेर्छु तर मेरो आँखा यस्तै पोइन्टमा पुग्छ। त्यसले गर्दाखेरि मैले पठाएको कुनै पनि पैसाहरू कतै गलत ठाउँमा नपुगोस् भनेर नै विशेष गरेर म जहिले पनि जितेन बान्ता भाइलाई नै खोज्छु। अस्ति नै एकचोटि यस्तो भयो कि मैले पठाइराखेको पैसा र त्यही बेला एकजना नानीको हात होइन बाबु डढेको थियो। आज मैले पठाएँ, त्यो नानीको भोलिपल्ट ट्रिटमेन्ट भयो, मलाई धेरै खुसी लाग्यो। त्यसले गर्दाखेरि हरेक कदम कदममा उहाँहरूको साथ दिन पाऊँ र सबैको माया सपोर्ट पाऊँ, यही नै मेरो दुई शब्द अन्त गर्छु। धन्यवाद।
र यो आज कार्यक्रम जुन उद्देश्य, जुन लक्ष्यका साथ आयोजना गरियो, यो कार्यक्रमका विशेष 3-4 जना अपाङ्ग साथीहरूप्रति म हार्दिक धन्यवाद, कृतज्ञता जाहेर गर्न चाहन्छु। आज म यहाँ दुईटा अर्थले, दुईटा कारणले उपस्थित भएको छु। मलाई धेरै लामो समयको निम्तो होइन। अघि बिहान जितेन बान्ता भाइले फोन गर्नुभयो, अनि मैले जितेन बान्ता भाइलाई एक पहिलोचोटि फोन गर्दाखेरि ढाँटौँ कि जस्तो लागेको थियो मलाई, म आज भ्याउँदिनँ भन्ने जस्तो भनौँ कि जस्तो लाग्यो, तर मलाई त्यो ढाँट्न मन लागेन र उहाँको निम्तोलाई मैले सहर्ष स्वीकार गरेँ। यहाँ आइपुग्दाखेरि तपाईँहरू जस्तो तमाम पत्रकार साथीहरू, कलाकार साथीहरूसँग जम्काभेट हुन पाउँदाखेरि मलाई आफूलाई पनि भाग्यमानी ठानेको छु। अपाङ्ग साथीहरूलाई जो सम्मान र उहाँहरूलाई पुरस्कृत गर्ने कार्यक्रम छ, यसको लागि मलाई धेरै जानकारी छैन। जितेन बान्ता भाइले यसको व्यवस्थापन कसरी गर्नुभयो, यो कसरी यहाँसम्म आइपुग्यो, यसको बारेमा उहाँसँग मेरो फोनमा मात्रै कुरो भएको र अहिले भेटघाटमा वार्ता भएको छैन। तर पनि उहाँहरू जस्तो नेपालमा अपाङ्ग भएका मान्छेहरू यो मुलुकमा अत्यन्त धेरै छ। म पनि कुनै दिन कुनै समयमा अपाङ्ग विद्यार्थीहरूको शिक्षक थिएँ, तर अपाङ्ग भन्नाले म ब्लाइन्डहरू, अन्धा ज्ञानचक्षु विद्यालय पूर्वाञ्चल धरानमा म लामो प्रशिक्षण र शिक्षण पेसामा लागेको हुनाले म जानकार राख्दछु किन हाम्रो नेपालमा राज्य पक्षले यस्ता अपाङ्गता भएका तमाम नेपाली नागरिकहरूलाई उच्च सम्मानका साथ, स्नेहका साथ, प्रेमका साथ राज्यले उहाँहरूको व्यवस्थापन, उहाँहरूको जीवनयापनको व्यवस्थापन, जिउने आधार निर्माण गरिदिनु पर्ने राज्य पक्ष हो। तर राज्य पक्ष यो तहबाट राज्य पक्ष लागेको छैन, यो आँखा राज्य पक्ष छैन र ज्ञान चक्षुहरूबाट पनि यो राज्य पक्ष